नमस्कार। साना अनुसारै पुल्या जिरेछ हाम्रा सुदूरपश्चिममा, मेरा विशेष गरिपट्टि दार्चुलामा। दार्चुला गोक्लेश्वरमा अस्ति गोक्ले स्कुलमा चाहिँ जो अपरेसन भयो, गेटा आँखा अस्पतालले 25 गते बठेर 27 गतेसम्म आँखा शिविर चलायो। तैलेखा सुरुमा त गेटा आँखा अस्पताललाई धेरै धेरै धन्यवाद छ। तपतिर चाहिँ हाम्रा गोक्लेश्वरमा शैलशिखर नगरपालिकालाई धन्यवाद छ, गोक्लेश्वर अस्पताललाई धन्यवाद छ, गोक्लेश्वर बहुमुखी क्याम्पस पहलीको अनि गोक्लेश्वर स्कुललाई धेरै धेरै धन्यवाद छ। तम सबैले गर्दा चाहिँ हाम्रा दार्चुला बैतडीका मान्छेहरूले चाहिँ अलिकता भ्याला आफ्नो स्वास्थ्यको बारेमा जाँच गर्नु पायो, भर जहाँले आँखा देख्नु पायो, उन सबैको तमलाई आशीर्वाद लागिरहनेछ। र आज म तुन आशीर्वाद दिने हातहरूलाई, आशीर्वाद दिने आँखाहरूलाई चाहिँ उनीहरूले के गर्नु पर्ने हो भने चाहिँ अपरेसन गरिसकेका आँखालाई के क्या गरेबाट हम चाहिँ निकै बचाइ सक्दौँ, आजै निको बनाइ सक्दौँ। अपरेसन गर्दै डाक्टर निको गर्यो, उत्पत्र हाम्रो बहुत ठुलो हात हुन्छ। उत्पत्र अपरेसन गरिसकेपछि ल बहुत ध्यान दिनु पर्छ, समयमा औषधि हाल्नु पर्ने हुन्छ, विभिन्न हुनान्। यी बारेमा म आज छोटो कुराकानी गर्दैछु। अब सबै आमा बुवाले, दिदीभाइ होइन, अङ्कल आन्टीहरूले, काका काकी विशेष गरिबटी ठुलो बाबा ठुलो मम्मी, तल्लो घरा काका ल अपरेसन गरिरहेछ, मल्ल घरा आमा ल अपरेसन गरिरहेछ। अब उनीहरूले भिडियो हेर्लान् ल नाला हेर्ला, उनका मोबाइल नाला हो, तर मेरो भाइ बुना त उनका जो जो मोबाइल चलाउँछ, जो जो यो भिडियो हेर्दुला छ, उनले चाहिँ हेरिबटी उनलाई ल धेकाइदिया, यी हमारी भाषामा बनाएर राखेँ मैले भिडियो ल हेर। अब तमले ल बुझिबटी उनलाई अझ निकर बुझाइदिया भनेपछि मैले भिडियो बनाया हुँ। ल अब तम्रो जिम्मा मूल मेरो जिम्मेवारी पुरा गर्दु लार्यौँ। अब मूल सक्दै भनेको यतिकै हो। अब आफूले जानेको कुराहरू केही थपथाप गरिबटी चाहिँ भनिदिनु हो। हाम्रो भाषामा निकै बुझ्नु भने भन्न त उहाँ उनले डक्टर उनीलाई भनियो न त्यो अपरेसन गरेर के पत्रो घर जाने बेला। र आजै ल के हुन्छ भने अब मैले यहाँ गर्दा गर्दा चाहिँ त यहाँ सुझाव सल्लाह दिए पत्र ल भर जहाँ मान्छेले बुझाएन हेर्नु, दोहोऱ्याँ फलोअप आउँछ, एक हप्तामा दोहोऱ्याँ धेकाएर म भोलिपल्ट दोहोऱ्याँ धेकाउने हुन्छ, भुँडी चाहिँ औषधि हाल्यो भने हाल्नु, भुँडी चाहिँ केयर गर्यो भने हाल्नु, सफाइ गर्दै कहाँ तफो धुवा धुवा पनि गए हुनान्, विभिन्न हुनान्। तपाईँले खानु चाहिँ यो हमारी भाषामा आजै निकर बुझुन्न, आजै निकर जान्नुहुन्न र उनीहरू आँखा निको होलो भन्बाट बनाए हो। अब यो सपनलाई बुझाइदिए म त त्यो सपनले बुझ गया, सपनको आँखा निको हो क्या, मेरो उद्देश्य भनेको त त्यो हो, उनीहरू आँखा निको हुन् बस। अपरेसन गर्दा निकरी गरिहाले, अब निकरी तमले आफ्नो आँखाको हेरचाह गरिदिइगएपछि निको हुने हो, सपनको उद्देश्य पुरा हुने हो। तमले आँखा निको देख्दु मात्र सपनको उद्देश्य, मेरो भिडियो बनाउन उद्देश्य ल तति हो। त जजका आँखा अपरेसन गरिरहेछन् उनले निकै आँखा देखाउन् बस। तको सबै ठुलो हात भनेको बिरामी आफूमै हो, आफूले निकै केयर गरेको अब पोस्ट अपरेटिभ केयर भन्दा अपरेसन गरिसकेपछिको केयर निकै गर्नु पर्छ, न त अपरेसन गरेको काम नलाग्दो। सबै पहली त अब सुरु गरिहाल्नु। अब यो के छ अरे निकै लम्बा चौडा कुरा, छोटो मिठो मेन मेन कुराहरू भन्दा अन्य कुराहरू मलाई भनेन, मेन कुरा जब कुराले एकदमै इफेक्ट प्रत्यक्ष असर गराउँछ त्यो कुरा म भन्दा। अब फप पहली त हामीलाई जहाँ डक्टरले भन्ने छ दबाई दियो हुन्छ, एक दबाई दियो होला, कसैलाई दुई दिए होइन, कसैलाई दुई तिन दिए होइन, कसैलाई खानालाई दिए होला। त आफ्नो अवस्था अनुसारको ऊ अपरेसन गर्नु बेलाको मतलब ऊ परेको जटिलता के छ ऊ अनुसारले डक्टरले तमलाई हेरबटी औषधि दियो हुन्छ, तर मेन गरेबाट एक औषधि दिएको हुन्छ। अब त्यो औषधिलाई विशेष गरेर दुई दुई घन्टामै हाल्नु पर्छ पौनलाई एक हप्ता। त दुई दुई घन्टामा चाहिँ नबिर्सेबाट अब के हुन्छ यसमा अप्ठ्यारो भनेको मान्छेहरूले कसैले बुढा आमाले अनि आन्टीले नबुझिबटी बस दुई फेर हाल्या भन्ने छ भन्दा अब बेली मैले फोन गरेँ, दुई फेर हाल्या भन्ने के लेखेको छ तपाईँ? अब मैले लेखेको दुई दुई घन्टा रहेछ, अब उनले जानिन दुई फेर बिहान बेलुका हाल्नु पऱ्यो, तसो गर्नु नआयो। दिनमा दुई दुई घन्टामा भन्ने क्या दुई दुई घन्टामै हाल्ने क्या। अहिले बिहान 6 बजे हाल्ने, 8 बजे हाल्ने, उसबाट 10 बजे हाल्ने, उसबाट 12 बजे हाल्ने, उसबाट 2 बजे हाल्ने, यावत रूपमा आफूले बिजुन्ज्याबाट बेलुका सिन्ज्यासम्म दुई दुई घन्टाका रूपमा हालिहाल्ने। अब भजखाना सिया रात ल दुई दुई घन्टामै हाल्नु भनेर रात उसबाट हालेको देखिन्छ। त्यो अब सिया पवित्र नगरिया ल हुन्छ।
तर बीज रन्ज्या हाम्रो चाहिँ 2-2 घन्टामा हाल्या भन्ने चाहिँ एक हप्ता भनेको एक हप्तासम्म हाल्नु पऱ्यो। एक हप्ता परेर दिनमा 4 पटक भुण्यो हुन्छ। अब अवस्था अनुसार तमलाई भुण्यो होला। विशेष गरेर यो नर्मल रूपमा जनरली धेरै जसोको चाहिँ सुरुमा एक हप्तासम्म 2-2 घन्टामा, उत्पत्र चाहिँ दिनमा 4 पटक, 4 पटक भनेको 4-4 घन्टाको फरक गरेका एक एक थोपा मात्र हाल्नु पर्छ। अनि औषधिलाई धेरै जसो अब फाल्नु नआयो, एक थोपा मात्र अटन्छ, एक थोपा हाल्नु पर्छ औषधि। उत्पत्र 3 पटक उन्ज्या एक हप्तामा एक हप्ताको फलोअप बोलाइराखियो न, एक हप्तामा फेरि जाँच गर्दै लेखा ज्या अथवा कति दिनमा बोलाइरहेको छ गोगल्या फेरि आउन्न डाक्टरहरू दार्चुलाबठी, दार्चुलामा हाम्रा चाहिँ गेट आँखा अस्पतालको शाखा छ, उहाँपछि आएबाट जाँच गरेर सक्दा त जाँच गराउने आया भने दिन झ्या निक्करी जाँच गरिदिनु। हाम्रो फेरि गाह्रो कुरा के छ भने अब दिनहुँ जाँच हुने ठहर नै थिएन गोगल्यामा। अब बचलबठे आया हुनान, दार्चुलाबठे गला धेरै बेगहरूका गोगल्या नजिक पढुन्छ आया हुनान फेरि समयमा तमले भुण्या दिन नआएका उन डाक्टर नै हुन्। उत्पत्र तमले भुण्याका दिन जानु पर्लो, फोन गरेर उहाँको नम्बर लिएर राख्या, फोन गरे ऊ दिन ठिकको खोजीबर म निकरी बुझबर झ्यान त टाढाबाट हिटबर त घर गाजी बाख्रा छाडीबर जान्छ। म झाइबर डाक्टर नभेटिका बहुत दुःख हुन्छ, अब खर्चको ल एक घाममा बहुत दुःख भयो। अब दोहोरो कुरा जान्नुपर्छ, औषध त यहाँ हालेर भुण्यानुसार हालेर नबुझियाबाट मुल्या तमको आफन्तको धेदुला छ भनियाबाट तपाईँ लेखेको कुरा केही नबुझियाबाट मुल्या सिधा मेसेज गरेर हुन्छ, तम्रो चेलो हो, तम्रो भाइ हो, तम्रो मान्छे हुनु बस। अब अर्को कुरा भनेको अब धेरै जसो मान्छे अब मुख धोहाल्ला, ओहो कि मुख नधोएर मेरो त खाने बानी नै थिएन, चुल्हा ख्या झाएबाट खानु मेरो भन्दा अब आमा बेलुकीमा चुल्हा झाएबाट खानु पर्दैछ, अब मुख नधोइकन अब मुख त धुनु होला त, पानी हाल्नु पो हुन हाल्नु, साबुन पानी पो हुन हाल्नु। अब यसो उहाँमा तौलिया भिजाएबाट रुमाल भए रुमाल हो, पानीमा भिजा त निचोड फेरि पुछिगएबाट हो कि बिस्तारै जोरले नै बिस्तारै पुछ्नु पऱ्यो। अब त्यो थोडा बहुत घा बनाइयो हुन्छ क्या आँखाभित्रै, अनि उत्तिले अप्ठ्यारो हो हुन्छ, जोरले चेप्दु नै पर्दो। अब जो रातो हाल्यो भने खोपाडो दिइराख्यो हुनु खोपाडो, अब उसले चिल्ल भन्दान हामीलाई खोपाडो भनेको बुझिगयो भने मेरो आमा बुवा सब बुझ्ने, त्यो खोपाडो निक्करी लगाइहाल्यो बाखा खिन्छ के रातो झन् भने। अब हाम्रोमा त त्यो मजबठे आउने त्यो कन्जे त्यो के त्यो आगो बालेको त्यो मलतिर रहेको त्यो धुवाको फल तलिन पढेको हुन्छ, कन्जे त्यो कुमारीले धुरीबठे तमल माटो खिचेको हुन्छ, कन्जे मुसु आयो यार घरमा मुसु लगाउने आँखा पढेको हुन्छ, तबठे बच्चाले खाँदा यसो तुलाया भन्ने त लने गरेर। उसबाट अर्को कुरा भनेको के भयो, अब त्यो मुखलाई बिस्तारै धुनु पर्यो, पानी हाल्दिन हाले आँखाभित्र साबुन पानी हाल्याइ जिन त बरु हर धुने बेला एउटा हर धोया के फरक नै पर्यो, आँखालाई नै पर्नु पर्यो। अब मुन्डो धुन्छ ल आँखालाई पढाउँछ तर मुन्डोलाई जिन धोया एक हप्ता त पाछा देखिरहने। उसपछि त हामीले जान्नुपर्ने कुरा के छ भने अब धुवा हुन्छ हाम्रो त अब ऊ ग्यास कहाँ आयो भन्ने कह होला च्याल बिहा बढ्ने न त ऊ दरवानमा पकाउने हिँड्यो, अब धुलो हुन्छ, धुवा हुन्छ, धुलो भन्नाले धुवा हुन्छ र अब त धुवाबाटै बच्नु पऱ्यो, आँखामा धुवा नजानु पऱ्यो भन्ने विशेष रूपमा हाम्रो आग्रह ल हो। तले चाहिँ बरु दिन भात त खा चुल्हा खाने रोटा पकाएर रोटा खाया बिस्तारै त्यो कोलो कोलो खानु यहाँ जोरले चपाएर गेडा खेडा नखानाहरू यहाँ रोटो खायो क्या भने बिस्तारै चपाएर खाया, घोका रोटो गहुँको रोटो बिस्तारै खाएपछि यसो छाया हित ल खाया। अब धुवालाई जिन्ज्या त्यो सिधा फुक्दु पर्यो, फु गरुन्ज्या आँखामा जोड पर्छ नि क्या दियो थोडा बहुत त्यो लेन्स हालियो हुन्छ, त्यो तलमाथि भ्याएर कसै देखिँदैन, बहुत ख्याल गर्नु पर्छ। अब बरु के एक हप्तासम्म कम्तीमा ल रोटो खाया न त अब यसो पकाइहाल्यो भने निक्करी बालीले एकदम पतलो बनाएर दर नफुक्दु हो बटी चाहिँ भात पकाए अब पकाउने भए न त भात त चुल्हा नै झ्या पकाउनु पर्ने केही नआएन, अरूले पकायो खान्छ भने बेटा त चुल्हा खा झ्याउ दिनु नयाँ आफूले पकाउनु पर्छ भने अब चुल्हा खानेको पान्न भन्न को भर्ने बा भन्न विभिन्न भए हमरतिर त्यो सबै कुरा बुझ्नु पर्छ। अब तर एकदमै नफुक्दै गरेपछि आगो नफुक्दो हो जो त रूपले पकाइया। अनि अर्को कुरा भनेको अब तति गरिहाले त्यो गरिसकेपछि अब एक हप्ता होलो, एक हप्तामै आँखा जाँचु झाइहाले। उठपछिर हामीले जान्नुपर्ने कुरो अब के के खाने भनेर बहुत छ म यो कुरा किन के खाने के नखाने भनेर त्यो हार्ड चिज बाहेक अरू सब चिज खायो केही नै होइन। अझ चुक्ली उक्ली चाहिँ खायो, यहाँ चुक्ली खायो क्या अरे घाउ पाकिदियो भन्ने ल हुन्छ मतिर यहाँ कुरा ल तैँले के हदसम्म ठिक हो त्यो तैँले अब चुक्ली झन् खायो मचाल तमल माल्टा तमल होरियानन् चुखु ल होरियो न जिन खाया अच्याल सुख माल्टा हाल्टा अरू त ठिक छ, त्यो नखानु पर्ने भन्ने कुरा नै थिएन। तर त्यो हार्ड चिज जसले एकदमै जोर लगाउनु पर्छ चिपाउनु अलिकति आँखामा प्रेसर हुने हो भन्ने मात्र उसले त जन खाया भन्ने हार्ड चिज अरू चुक्ली चिजलाई जन खाया। अरू कुरा खाए गया हुन्छ, केही नै फरक पर्ने हो। तखेरि अर्को कुरा अब जाँच आया भने दिन जाँचिहाल्यो त दिन जानु पर्ने भए त दिन हेर्दै भए त अब कसो हो रहेछ, ठिक हो रहेछ कि नै, अरू औषधि कति हाल्ने कि अर्को औषधि थप्दै कि विभिन्न हुन्छ क्या। उनीहरू हेरिबाट मात्र जानेन। म यहाँ ठिक भुड्क्याबाट धेरै कुराहरू त्यो त जनरली कुरा भयो थाहा पाउनुपर्ने कुरा, तर जाँचबाट भन्ने कुरा जाँचीबाट भनिन्छ क्या। उनी अब कसो हो रहेछ भन्ने ऊ देखि नै भयो, देखेपछि चाहिँ प्रत्यक्ष हुन्छ, ऊ रूपले हामीलाई औषधि दिनु पर्ने, बढाउनु पर्ने, घटाउनु पर्ने हुन्छ। अब अर्को कुरा भनेको के हो भने अब जहाँ अपरेसन त भयो, भगतले मेरो क्याको अपरेसन भयो भनेर नजान्ने तफुल हो हुन्छ। त्यो अब विशेष गरेर त विभिन्न अब अन्य अपरेसन भनेको क्याट्र्याक्ट सर्जरी मोतियाबिन्दुको अप्रेसन बहुत उनको गरिरहेको छ। झिक 90% 95% मोतियाबिन्दुको अप्रेसन गर्यो हो। मोतियाबिन्दुको अप्रेसन नर्मल अप्रेसन हो। भोला दिन आज पहले जसो देख्ला थियो ऊ निको देख्ला भन्नु पऱ्यो। तर कुनै बेला किल हो हुन्छ भनेपछि तमले जति देख्दो लाग्थ्यो ऊ कम देख्ने अवस्था आएको हुन्छ। त्यो 1-2 दिन 2-3 दिनमा त म यसो चेन्ज गरुन्ज्या देखिने हो। त कम देख्दो बस्या अप्ठ्यारो भयो, बहुत दुख्दो बस्यो भनिग्याबाट तमले तुरुन्त त अस्पतालमा जाने। अब हाम्रो त अब त गोग्लेमा अस्पताल ना थिएन अब आँखाको त्यो एक दिन आउनान् म यहाँ दार्चुलाबाट त दार्चुलालाई एक फोन गरेर इसो इसो हुन्न भन् के भन्नान् न दार्चुलालाई झ्या। अनि दार्चुला के हुन्छ कसो हुन्छ उतिलाई ठिक नहुने भए आफू गेटा पठाइहाल्ला। अनि चस्मा दिइराख्यो न बहुत उनलाई अपरेसन गरेर खपाउनलाई चस्मा लगाउनु पर्छ दिइन इतो उतो हेर्दै लेखा घाममा हेर्दै लेखा अप्ठ्यारो हुनबाट बचाइ। अब त्यो चस्मा ओहो अब के भन्ने फेरि हा यो चस्मा लगाउन यो देखिनु लाग्यो ल नि अब तल्ल घर बजे त हो भन्ने मल्ल घर आमा ल भन्न तुनलाई हाम्जाहाल्या चस्मा लगाउनु पर्ने हो। अब धुलो धुवाबाट बचाइरेखा, ज्वरोको घाम लाग्यो हुन्छ घाममा हेर्दै खजिलो होलो भन्नुपट्टि चोटपटकबाट बचाइरेखा। अब बचाइको नातो नआहिले इस्या खोज्दे यसो आँखाको झोलो एमा के भयो भन, एमा के भयो भन त्यो उनीहरूको गरेर आँखाले खुच्दे बहुत गलत हुने भयो। उनीहरूलाई बच्चानबाट टाढा बस्या आइगया त नि अब आँखाले छुन दिइहालिन् परबाट यसो आफू सजग हो ज्या चस्मा लगाइहाले क्या। अनि जिज्या समस्या के भयो भने क्या झिक समस्या भयो त सहन क्या अलिअलि दुख हुन्छ त दुख्या भएला अलि औषधि दिइराख्यो न दुखाएको भने उखाइहाल्यो। यदि नभए भएला एक फेर त म दार्चुलाको नम्बर राखिराख्या नम्बर नपाएर गएपछि त अरूलाई खोजियाबाट हुन्छ। अनि त आवश्यक पऱ्यो मैलालाई फोन गरेर म नम्बर दिउँलो। अनि अरू कुरा भनेको आफू ध्यान दिनुपर्ने हो। यी जे जे सामान्य कुराहरू भने यिनी कुराहरूमा ध्यान दिइगएपछि तम्रो आँखा निको हुन्छ। भोला दिन निकै देखला, एक हप्तामा जाँच गरे पाउली पछि एक महिनामा जाँच गरे। बहुत गाह्रो कुरा के छ भने हाम्रो ठहर या दोस्रो हारा हारा जाँच गर्दै लेखा बहुत अप्ठ्यारो छ क्या। थिनु नै आँखाको जाँच गर्दै ठहरो थिन्न कहाँ जाँच गरिदियो। तर ध्यान दिएपछि उन दार्चुलाबाट कति दिन आउनु अन्तिम शनिबार भन्न मैले सुनेको थिएँ, अन्तिम शनिबार आउने भए अन्तिम शनिबार आदिन जाने गरे। अब त्यो एक महिनामा जाँच गर्नु पर्छ। अब हपाउनुका त्यो अपरेसन गरुन् चाहिँ निक्करी देखिनु भन्ने कुरो नहो। त्यो थोडा पावरको चस्मा लाउनु पर्ने हुन्छ, त्यो चस्मा लाउने लेखाल एक महिनामा जाँच गरे चस्मा लगाएर निक्करी देखिने हो, निक्करी देखिछ। सबैलाई शुभकामना छ। सब आमा बुवा काका काकी दिदी भाइहरू जसकालाई अपरेसन भइरहेछ सबैले आफ्नो आँखाको ख्याल गरे। बहुत अब यो चल्यो, अब यो तम्रो अपरेसन भयो, अब केही नगर्नु पर्ने, अपरेसन गर्यो भने हारा हारा जाँच गरिराख्नु पर्छ। अनि समय समयमा जाँच गरिराख्नु पर्छ, औषधि हालिराख्नु पर्ने हुन्छ। यो सामान्य कुराहरू पाछा निको गरेर त्यहाँ अपरेसन गरेको आँखाले देखाइराखिएको तमलाई केही हानि हुनबाट बचाइ सकिन्छ। अनि जसले आँखा मात्र जाँच गरे अपरेसन नै भयो उनले ल ए मेरा जाँच गरेर सब ठिक थियो भन्नुपट्टि ल नयाँ रोकिन पाछा दिन 6 महिना वर्ष दिनमा 2-3 महिनामा फेरि जाँच गर्दा रह्या अहिले ठिक भएको आँखा केही दिनमा अलि बढ्दो लागेको पाछा अपरेसन गर्नु पर्ने हुन्छ, पाछा चस्मा लाउनु पर्ने हुन्छ। विभिन्न हुनान्। तपाईँले लेखा जाँच गराइराख्या अनि सबैले निक्करी आँखा देखाल्या।
सबुनको आँखा निको होज। अनि छाँटो छाँटो त हाम्रो गोक्लेम्याला एक त हस्पिटल हित आँखा अस्पतालको एक छुटो युनिट ल खुल्छ भनेर शुभकामना दिन। तब मेरा घरका मान्छे, मेरा तल्ला घर, मल्ला गाउँ, ओल्ला गाउँ, पल्ला गाउँ, मामा घर, काका मामा मातेका, दिदीका पलेका, के अरे दिदीका मातेका अनि भाउजूका तिरका, सबतिरका मेरा साथीभाइका सबुनका घरका मान्छेहरूले समयमा आँखा जाँच गरेपछि आँखाले चाहिँ जो अप्ठ्यारो गरे हुन्छ, आँखा समस्या भइहाल्छ, तपाईँको छाँटो उपचार गर्नु पाहालौँ। ल त यतिकै हो मेरो त काम भन्दाखेरि यो पूजा दिया हबुनलाई भिडियो जिजा नबुझी गया आज कमेन्ट गरे, मेसेज गरे, जाने कुरा थपा कुरा नायबुण हके हुनु। अब ती कुराहरू प्रत्यक्ष रूपमा कुराकानी गरन्छ। अझै निकल बताउँला केही समस्या छ भने आँखा सम्बन्धी मुला मेसेज गरेर सक्नुहुन्छ। त तम्रो आफ्नो मान्छे हो यार, हर्मलीको खिर्रा मान्छे हो कि के छ, तम जन्ज्याला मेसेज गरेर सक्नुहुन्छ, जन्ज्याला फोन गरेर सक्नुहुन्छ। आँखा सम्बन्धी केही समस्या भए पनि जानेको कुरा तमलाई सही सजेसन दिइबढी कठहर झाइबढी निको हुने सब कुरा म बताउँलो, म जानेको कुरा यति। ल धन्यवाद सबैलाई।